हुन्छ, मण्डली परिवारलाई सबैलाई जय मसीह छ। नेपाल देशमा हामीले धेरै घटना परिघटनालाई नजिकबाट सबैजनाले हेरिरहेका छौँ अनि कसरी चाहिँ घटनाक्रमहरू विकसित हुन्छ र त्यसपछि नेपाललाई नै एक प्रकारले चर्चहरूलाई पनि ठुलो प्रकारले चाहिँ असर पारेको देखिन्छ। तपाईँहरू सबैलाई थाहा छ होला, प्रोटेस्ट भन्ने सुन्नुभएको छ? जेनजीहरूले गरेको आन्दोलन र त्यसमा चलाइएको शब्द यही नै थियो। प्रोटेस्टको लागि युथहरू चाहिँ गएका थिए। अनि यो शब्दसँग चाहिँ क्रिस्चियनको चाहिँ एकदमै नजिकको सम्बन्ध पनि रहेछ। मेरो अध्ययन गर्दाखेरि यो जुन यसलाई प्रोटेस्टलाई चाहिँ विद्रोह पनि भन्दो रहेछ। क्याथोलिकबाट विभाजित भएपछि, विद्रोह भएपछि चाहिँ एउटा सम्प्रदाय भन्छ प्रोटेस्टेन्ट। कुन क्रिस्चियनहरू सोधिन्छ, त्यहाँलाई पनि थाहा भइसक्यो त्यहाँ। अनि हामी क्रिस्चियनलाई त थाहा छैन बरु। हेर्ने हो भने 16 शताब्दीतिर पुग्नुपर्ने हुन्छ, जब चाहिँ त्यो बेलामा क्याथोलिकहरूको दबदबा थियो र नेपालको जस्तो नै त्यो क्याथोलिक चर्चमा चाहिँ अन्याय भएको थियो, भ्रष्टाचारहरू एकदमै व्यापक भएको थियो, मण्डलीको भेटीहरू दुरुपयोग भएको थियो, अनैतिक कामहरू भएको थियो, महिलाहरूलाई मिसयुज हुने कामहरू भएको थियो, धेरै प्रकारको चाहिँ अन्याय। अनि उनीहरूले त यतिसम्म पनि गर्थे कि एउटा चाहिँ उसमा चाहिँ पेपरमा लेखेर चाहिँ पोपहरूले, त्यहाँको फादरहरूले के के भन्छ होइन, उनीहरूले चाहिँ ल तिमी अब स्वर्ग जान्छौ भनेपछि एउटा चाहिँ पत्र दिएपछि स्वर्गको टिकट भयो त्यो। त्यस्तोसम्म चाहिँ त्यति अन्यायपूर्ण जर्मनमा भइरहेको थियो। अनि तपाईँहरू हामी सबैलाई थाहा छ, मार्टिन लुथर किङ जुनियर अनि यताको चाहिँ जर्मनको चाहिँ सिनियर पनि भन्छ, दुईवटा मार्टिन लुथर किङ छन्। अमेरिकामा रेभोल्युसन ल्याउने र त्यसपछि यहाँ जर्मनमा चाहिँ क्रिस्चियनहरू चाहिँ विश्वासको कारणले चाहिँ हामीले मुक्ति पाउँछौँ भन्ने उहाँको चाहिँ 95वटा चाहिँ उहाँले चाहिँ एउटा चाहिँ टिपोट लेख्नुभएको थियो र त्यो पब्लिस गर्नुभएको थियो। 95वटा कुरामा चाहिँ ठ्याक्कै बाइबलसँग म्याच खान्थ्यो। अनि त्यसपछि चाहिँ उनले चाहिँ त्यो प्रकारको चाहिँ तिमीहरूले गरेको काम चाहिँ गलत भएको थियो भनेर चाहिँ उनले चाहिँ प्रोटेस्ट गर्न थाले, मान्छेहरूलाई भन्न थाले। यहाँको जस्तै यहाँ चाहिँ नेपालमा चाहिँ तिमीहरूले भ्रष्टाचार गरेका छौ भनेर चाहिँ नेताहरूलाई भन्दाखेरि नेताहरूको ढ्याङ्ग्रो ठोक्यो होइन, तिमीहरूले चाहिँ यो गलत गरिरहेको छौ भनेर चाहिँ जेनजी युवाहरू अनि लगायतकाहरू सबै मान्छेहरूले चाहिँ भन्न थाल्दाखेरि त्यो बाटो चाहिँ गलत भएको थियो होइन। घर जलाउने, यो संसद भवन जलाउने, सिंहदरबार जलाउने, विभिन्न प्रकारको चाहिँ एउटा रूप चाहिँ त्यसको शैली चाहिँ क्रिस्चियनिटी थिएन। क्रिस्चियनले चाहिँ चाहे जस्तो, किनभने क्रिस्चियन त रगत र मासुको विरुद्धमा होइन, शान्ति हामी चाहन्छौँ होइन, न्याय क्रिस्चियनले चाहन्छन्, सत्यता चाहने, हाम्रो चाहिँ परमेश्वरको अधिकारमा रहेर पिसफुल प्रकारले चाहिँ त्यो बेलामा चाहिँ मार्टिन लुथरले चाहिँ 16 शताब्दीमा गरेको हामीले देख्न सक्छौँ। अनि फोर्थ भन्ने हुन्छ, त्यो फोर्थ भनेको चाहिँ टेस्टिफाई वा सजिलो बुझ्ने भाषामा विटनेस, त्यो चाहिँ गवाही, हामी गवाही भन्छौँ। यो चाहिँ हामीसँग चाहिँ त्यस कारण चाहिँ यो आन्दोलन चाहिँ काहीँ न काहीँ क्रिस्चियनहरूको चाहिँ सम्बन्धसँग जोडिएको छ। प्रोटेस्टेन्ट यस्तो क्रिस्चियनहरू हौँ। जब चाहिँ मोसाले चाहिँ जब परमेश्वरले यहुदीहरूको दुःख देख्नुभयो, उहाँको कष्ट देख्नुभयो र त्यसपछि चाहिँ उहाँले छुटकारा दिन चाहनुभयो। मिश्रमा धेरै मानिसहरू बढेका थिए, परमेश्वरका जनहरू। त्यहाँ चाहिँ नचिन्ने राजा आउँछ अनि त्यो राजा चाहिँ शक्तिशाली हुन्छ। अहिले पनि त्यो राजाको तपाईँले मोसाले चाहिँ मेरा मानिसहरूलाई जान देऊ, जान पाउनुपर्छ भनेर उनले चाहिँ एक प्रकारले विद्रोह गरेको देखिन्छ। राजाको अगाडि गएर चाहिँ उनले मान्दैनन्, म जान दिन्न भनेर चाहिँ उनको चाहिँ जुन हामी सबैलाई थाहा छ उनको चाहिँ ढिपी हुन्छ। त्यसपछि परमेश्वरले कसरी काम गर्नुहुन्छ, उनीहरूलाई विपत्ति पठाएर चाहिँ उनीहरूको चाहिँ ठुलो सङ्कट आउँछ र अन्तिम सङ्कट आएपछि मात्र परमेश्वरको जनलाई आराधना गर्नलाई त्यो राजाले छोडिदिन्छ। अनि आराधना गर्नु चाहिँ कति महत्त्वपूर्ण रहेछ क्रिस्चियनहरूको निम्ति, त्यो सबैभन्दा महत्त्वपूर्ण रहेछ। र आराधना परमेश्वरलाई भेट्ने, परमेश्वरको आराधना गर्ने, परमेश्वरको महिमा गर्ने चाहिँ सबैभन्दा ठुलो रहेछ। त्यस कारण चाहिँ उनीहरूलाई आराधना गर्न समेत दिएको थिएन। केही समयको इतिहासलाई हेर्ने हो भने क्रिस्चियनहरूलाई पनि आराधना गर्न दिँदैन थियो। कि ढोका ठुनेर चाहिँ आराधना गर्नु पर्थ्यो, कि टोयलेटमा गएर आराधना गर्नु पर्थ्यो, कि चाहिँ जङ्गलमा गएर चाहिँ आराधना गर्नु पर्थ्यो। क्रिस्चियनहरूलाई पनि, नेपाली क्रिस्चियनहरूलाई पनि त्यस्तै नै मिश्रको राजाले जस्तै नै त्यो प्रकारले चाहिँ भएको देखिन्छ भने अहिले चाहिँ हामीले स्वतन्त्रता चाहिँ पाएका छौँ, धर्मनिरपेक्षता पाएका छौँ। परमेश्वरले चाहिँ हामीलाई सजिलो बनाइदिनु भएको छ। तर हामीले चाहिँ कल्पना नगरेको, हामीले नसोचेको, हामीले नदेखेको चाहिँ घटना चाहिँ नेपालमा घट्यो। अनि कसैले पनि सोचेको थिएन यस्तो हुन्छ भनेर। यसरी चाहिँ विध्वंस हुन्छ, यसरी चाहिँ साना साना बच्चाहरू चाहिँ मरिन्छ, मारिन्छ, अनि यस्तो प्रकारले हुन्छ भनेर कसैले पनि सोचेको थिएन। अनि मोसाको पालामा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ बच्चाहरूलाई, साना साना बच्चाहरूलाई मारेको देखिन्छ। हाम्रो परमेश्वर चाहिँ न्याय मन पराउनु हुने परमेश्वर हुनुहुन्छ। अघि नै बहिनीले भन्नुभयो परिवर्तन, होइन, चाहिँ हामी सबैले चाहिँ परिवर्तन चाहन्छौँ, तर परिवर्तन गर्नलाई गाह्रो छ, फेरि नगरी नगरी पनि हुँदैन। त्यस कारण चाहिँ हामी आफै चाहिँ परिवर्तन हुन पनि गाह्रो छ। धेरै मान्छेलाई सहिलो छ, तपाईँ परिवर्तन हुनुहोस्, तपाईँको यो छ, तपाईँले चाहिँ यो देखियो त्यो देखियो भन्न कति सरल छ, तर सबैभन्दा मुस्किल भनेको चाहिँ आफैलाई आफैले परिवर्तन गर्नु चाहिँ सबैभन्दा ठुलो कार्य हो। र म आफैले मलाई चाहिँ मैले परिवर्तन गरेँ भने अरू पनि परिवर्तन हुन्छन्। त्यस कारण चाहिँ परिवर्तन र चाहिएको अवस्था छ। पहिला चाहिँ व्यक्तिलाई, त्यसपछि चाहिँ अटोमेटिक चर्चहरू चाहिँ आफै नै परिवर्तन भइरहेका छन्, परिवर्तन हुने क्रममा छन्। हामीले आमोसको किताबमा हेऱ्यौँ भने 5:24 त्यहाँ चाहिँ परमेश्वरले चाहिँ न्याय र धार्मिकताको विषयमा बढी चासो दिनुहुन्छ। उहाँलाई चाहिँ उहाँ हाम्रो न्यायाधीश, प्रधान न्यायाधीश, उहाँले चाहिँ ठिक ठिक न्याय गर्नुहुन्छ र उहाँको धार्मिकता माथि कसैले पनि प्रश्न उठाउन सक्दैन। आमोस 5:24 यसरी लेखेको छ, तर न्याय चाहिँ नदी झैँ र धार्मिकता कहिले नसुक्ने खोला झैँ बगिरहोस्। यो देशमा जहाँ पनि अन्याय हुन्छ, तपाईँ र मैले आफ्नो परिवारमा पनि अन्याय गऱ्यौँ भने त्यहाँ एक प्रकार चाहिँ प्रोटेस्ट गर्ने मान्छेहरू निस्किन्छन्, हाम्रै छोराछोरीहरू। हामीले चाहिँ ल चाहिँ छोरालाई खाना दिएनौँ, श्रीमतीलाई चाहिँ दबाएर राख्यौँ, बाउआमालाई चाहिँ दबाएर राख्यौँ भने त्यहाँ नै अटोमेटिक प्रकारले चाहिँ प्रोटेस्ट गर्ने मान्छेहरू निस्कन्छन्। त्यो स्वाभाविक रूपमा पनि हो। त्यसकारण चाहिँ न्याय चाहिँ जहिले पनि चाहिँ परमेश्वरले चाहेको उहाँको इच्छा अनुसारको हामीले चाहिँ जहिले पनि हाम्रो जवान पनि हुन सक्छौँ, हामी वृद्ध पनि हुन सक्छौँ, जस्तो सुकै गर्दा पनि जुनसुकै गर्दा पनि हामी चाहिँ न्यायको सिंहासनमा बस्दाखेरि वा कुनै पनि डिसिजन गर्दाखेरि चाहिँ हामीले जहिले पनि त्यो मानिसलाई, त्यो व्यक्तिलाई न्याय गऱ्यौँ कि गरेनौँ। अहिलेको जुन विद्रोह थियो त्यो न्यायसम्म नै थियो। उनीहरूले चाहिँ उचित प्रकारले चाहिँ न्याय नगरिदिन कारणले चाहिँ त्यो न्याय चाहिँ नदी चाहिँ बगिरहनु पर्नेछ। तपाईँले काठमाडौँको खोला हेर्नु, सम्पूर्ण मान्छेले चाहिँ खोलामा चाहिँ ढल फालेका छन्। त्यसपछि खोलामा जान्छ, त्यो खोला दुर्गन्धित छ, अनि तपाईँले त्यो खोला बग्दै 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 जान्छ, होइन, मकवानपुर हुँदै उता सर्लाहीसम्म पुग्छ र त्यसपछि सर्लाहीमा तपाईँले जानुभयो भने त्यो हाइवेमै पर्छ। त्यो हाइवेमा तपाईँले हेर्नुभयो भने त्यो पानी एकदम सफा छ, एकदमै धमिलो पानी, गनाउने पानी, फोहोर पानी, हामीले अहिले छुन पनि छोयो भने लुतो लाग्ने त्यस्तो प्रकारको चाहिँ खोला सर्लाही गरेर सफा भएको छ, एकदम क्लिन छ। त्यहाँको माछा तपाईँले हेर्नुभयो भने साह्रै महँगो माछा, सानो सानो माछा पनि हुन्छ, त्यता बेचिरहेको हुन्छ। र त्यहाँ म एकचोटि पुग्ने अवसर पनि पाएँ, त्यहाँ छुने अवसर पनि पाएँ। त्यहाँ मानिसले चाहिँ त्यो होटेलका मानिसहरूले भाँडा पनि मोलेको देखेँ मैले, त्यति सफा, त्यति कञ्चन भएको देखियो। त्यसकारण चाहिँ न्याय चाहिँ नदी झैँ बगिरहनुपर्छ। तपाईँ र मैले, उहाँ न्यायाधीश हुनुहुन्छ, हामी सानो सानो न्याय गर्ने मान्छे पनि हुन्छ। हामीले कति कुरामा चाहिँ न्याय गर्नुपर्ने हुन्छ घरमा, परिवारमा, आफैलाई, होइन, मण्डलीमा। त्यसकारण चाहिँ हाम्रो न्याय चाहिँ जहिले पनि नदी झैँ बगेको हुनुपर्छ। अनि हाम्रो धार्मिकता त कहिले नसुक्ने खोला झैँ बगिरहोस्। हाम्रो धार्मिकता चाहिँ कहिले सबै सुक्ने, कहिले चाहिँ त्यो भेडबाली, अहिले चाहिँ बाढी आयो नि ठुलो बाढी, त्यो बाढी चाहिँ कहिले हरर ठुलो बन्ने, अरू बेलामा चाहिँ सुक्ने, त्यस्तो पनि हामीले हुनु हुँदैन। त्यस कारण चाहिँ जस्टिस, ट्रुथ, सत्य, अथोरिटी, अधिकार र पिस, यो चारवटा कुरा चाहिँ महत्त्वपूर्ण छ। विद्रोह गरेर चाहिँ तिमीहरूले गरेको चाहिँ अन्याय, यो मुक्ति चाहिँ तिमीहरूले पैसासँग साटिरहेको छौ, मुक्ति तिमीहरूले चाहिँ प्रभुले सित्तैमा दिने मुक्ति तिमीहरूले चाहिँ पैसासँग, सम्पत्तिसँग आफूलो चाहिँ मिसयुज गरेको जब उनले देखे त्यसपछि उनले चाहिँ त्यो प्रोटेस्ट गर्ने काम गरे। नयाँ नियममा पनि हेऱ्यो भने विरोध, क्रिस्चियनहरूले चाहिँ यो शब्द प्रायः चाहिँ मन पराउँदैनन्, विरोध गर्नुहुन्न भन्छन्। तर बाइबलमा सबैभन्दा बढी चाहिँ विरोध पनि गरिएको छ। जब चाहिँ पाप हुन्छ भने त्यहाँ विरोध गरिन्छ, कसैलाई अन्याय हुन्छ भने विरोध गरिन्छ। येशू ख्रीष्ट आफैले पनि जब उहाँ मन्दिरमा जानुभयो, उहाँले भन्नुभयो मेरो पिताको घर चाहिँ प्रार्थना गर्नुपर्ने घर हुनुपर्ने थियो, तिमीहरूले के गर्यौ यहाँ? व्यापार गर्यौ, पढावा कोहीले बेचिरहेछ, कसैले के बेचिरहेछ, के परमेश्वर आफै पनि त्यहाँ चाहिँ आफ्नो पिताको घरलाई शुद्ध गर्नको निम्ति, पिताको घरलाई क्लिन गर्नको निम्ति चाहिँ उहाँले चाहिँ त्यहाँका व्यापारीहरूलाई लहट्नु पर्ने अवस्था आयो। उहाँले लहट्नु पनि भयो, कोर्रा पनि लगाउनु भयो। त्यसकारण चाहिँ यो कुनै कुरा पनि राजनीतिक लाभ उठाउनेहरूको विरुद्धमा आपत्ति, अस्वीकृति, असहमति र सार्वजनिक रूपमा चाहिँ एउटा प्रक्रिया हो, हैन। त्यसकारण चाहिँ हामी चाहिँ शैतानको, जब शैतानले हामी त्यस्तै अवस्थामा थियौँ, पेलिएका थियौँ, हामी चाहिँ पापको दलदलेमा थियौँ, हिलोमा थियौँ, अनि हामी त्यो विद्रोह गर्नै सकिरहेका थिएनौँ। उसकै दास बनेर हामी चाहिँ जहिले पनि उसले जे भने त्यही हामीले गरिरहेको थियौँ। त्यो एउटा बन्धनको साङ्लोले हामी बाँधिएका थियौँ। हामीलाई उसले चाहिँ जुन कुरा उसलाई मन परेको थियो, उसको जुन इच्छा थियो शैतानको, त्यही इच्छा अनुसार हामीलाई चाहिँ चलाइरहेको थियो। अनि जब चाहिँ हामीले चाहिँ सुसमाचार सुन्यौँ, परमेश्वरले काम गर्नुभयो, पवित्र आत्माले काम गर्नुभयो, त्यसपछि चाहिँ हामीले चाहिँ शैतानको हामीले विरोध गर्न थाल्यौँ। ओहो, यो चाहिँ असत्य रहेछ, त्यसकारण हामीले चाहिँ अब सत्य परमेश्वर उहाँ हुनुहुन्छ भनेर चाहिँ उसको चाहना, उसको लाभ, उसको फाइदालाई हामीले चाहिँ हेरेनौँ र हामी चाहिँ परमेश्वरतिर डोहोरियौँ। त्यस कारण चाहिँ शैतानको बन्धनलाई, शैतानको जुन हामीले बाँधिएको त्यो साङ्लोबाट र त्यो दलदलेबाट, हिलोबाट पनि हामीलाई परमेश्वरले निकाल्नुभयो। एक प्रकार हामी त्यो विरुद्धमा, शैतानको विरुद्धमा हामी उठेका थियौँ र परमेश्वरले त्यो सहजीकरण गर्नुभयो उहाँको पुत्रद्वारा। त्यसकारण चाहिँ परमेश्वरको वचन शक्तिशाली छ र शैतानको लाभ दमन येशू ख्रीष्टले रोक्नुभयो। त्यो उसको दमन हामीसँग थियो, उसले हामीबाट लाभ लिइरहेको थियो, फाइदा लिइरहेको थियो। त्यो रोक्ने चाहिँ येशू ख्रीष्ट आउनुभयो र उहाँले कहिले पनि चाहिँ हतियार प्रयोग गर्नु भएन, उहाँले कहिले पनि बन्दुक चलाउनु भएन, कहिले पनि लाठी उहाँले चाहिँ प्रयोग गर्नु भएन, कहिले पनि भाला उहाँले प्रयोग गर्नु भएन। उहाँको के थियो भन्दाखेरि हतियारै परमेश्वरको वचन थियो। उहाँले चाहिँ 30 वर्षसम्म चाहिँ परमेश्वरको वचन खानुभएको थियो, हृदयमा थियो। त्यसकारण चाहिँ जब शैतान आउँथ्यो भने उहाँले त्यो कुनै हतियार उहाँले प्रयोग गर्नुभयो, वचनद्वारा चाहिँ शैतानलाई परास्त गर्नुभयो। त्यसकारण तपाईँ र मलाई चाहिँ वचन कति महत्त्वपूर्ण रहेछ भन्ने कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। वचन किन पढ्नुपर्ने रहेछ, किन हृदयमा राख्नुपर्ने रहेछ, क्रिस्चियनहरूले किन पाप गरिरहन्छन् भन्दाखेरि चाहिँ परमेश्वरको वचन पढ्दैनन्, परमेश्वरको वचन हृदयमा राख्दैनन्, अनि हृदयमा आए पनि त्यसलाई व्यवस्था गर्छन्। ए एकछिन कसले देखेको छ र, एकछिन गर्दा के भइहाल्छ र भनेका कारणले चाहिँ क्रिस्चियनहरू चाहिँ परीक्षामा परिबस्छन्। त्यसकारण चाहिँ परमेश्वरको पाप नगरौँ भनेर तपाईँको वचन मेरो हृदयमा राखौँ भनेर चाहिँ दाउदले आफै भनेका छन्। त्यसकारण चाहिँ वचन चाहिँ हृदयमा राख्नु कति महत्त्वपूर्ण रहेछ। अनि पापसँग लड्न चाहिँ क्रिस्चियनहरू चाहिँ सक्छन् लड्नलाई। जसरी चाहिँ युथहरूले चाहिँ यहाँ नेपालमा के के गरे, त्यसरी नै हामी चाहिँ जब हामी अगाडि पाप आउँछ भने क्रिस्चियनहरूलाई चाहिँ हतियार चाहिँदैन, बन्दुक चाहिँदैन, गोली चाहिँदैन, बारुद चाहिँदैन। क्रिस्चियनहरूलाई चाहिने भनेको नै परमेश्वरको वचन हो। र परमेश्वरको वचन तपाईँसँग हृदयमा छ भने शैतानलाई तपाईँले त्यसको किल्लाहरूलाई, त्यसका चाहिँ अग्निबाणहरूलाई, त्यसका हरेक जुक्तिलाई चाहिँ हामीले चाहिँ परास्त गर्न सक्छौँ। ऊ चाहिँ उसँग ज्ञान छ, तर तर छली ज्ञान छ। छली ज्ञानले चाहिँ हामीलाई चाहिँ त्यहाँसम्म पुर्याउँछ। त्यस कारण चाहिँ हिब्रू 10 को पल्टाउन सक्नुहुन्छ 26 देखि नै, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जाने जाने पाप गऱ्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। मोशाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस 2 वा 3 साक्षीहरूका गवाहीमा दया बिना मर्नुपर्छ। तिनीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चने, आफूलाई पवित्र तुल्याउनको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ। किनभने प्रतिशोध लिने काम मेरो हो, प्रतिफल म दिनेछु भन्नुहुनेलाई हामी चिन्दछौँ। यसो पनि भनिएको छ, परमप्रभुले आफ्नो मानिसको इन्साफ गर्नुहुन्छ। जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरो हो। सत्यताको ज्ञानमा आएर पनि हामीले चाहिँ पाप गरिरह्यौँ भने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको बहुमूल्य बलिदान चाहिँ व्यर्थको रहनेछ भनेको छ। त्यसकारण चाहिँ हामी चाहिँ पाप जानी जानी गर्नु चाहिँ खतरनाक हुन सक्छ। र 30 हेऱ्यो भने किनकि प्रतिशोध लिने चाहिँ काम परमेश्वर आफैले गर्नुहुन्छ भने हामीलाई चाहिँ प्रतिफल दिने काम चाहिँ उहाँले गर्नुहुन्छ। हामी चाहिँ उहाँको अनुग्रहको व्यवस्थालाई हामीले चाहिँ पालन गर्नुपर्छ, उहाँको चाहनालाई हामीले पालन गर्नुपर्छ। र त्यसपछि हामी एक प्रकारले चाहिँ शैतानका युक्ति जुक्तिलाई पनि हामीले जान्न सक्छौँ। जब तपाईँले भजन सङ्ग्रह 137 को 8 पनि हेर्नुभयो भने, विनाश निश्चित भएकी हे बेबिलोनकी छोरी, तैँले हामीमाथि जे गरिस् त्यसको लागि तँमाथि प्रतिशोध लिने धन्यको हो। यहाँ त प्रतिशोध एक प्रकारले क्रिस्चियनहरूले चाहिँ लिँदैनन्, तर संसारका मानिस जसले चाहिँ परमेश्वर चिनेका छैनन् भने उनीहरूलाई अन्याय भयो भने चाहिँ यस्तो अवस्था आउने रहेछ। त्यस कारण चाहिँ हामीले जहिले पनि चाहिँ परमेश्वरको ज्ञानको गहिराइमा जानुपर्ने हुन्छ। अब यो हुँदै गर्दाखेरि त्यसो भए शैतानका कुराहरूलाई कसरी बुझ्ने र हामीले चाहिँ के गर्नुपर्ने भन्ने कुरो चाहिँ हामीले एफिसीको पुस्तक पल्टायौँ भने त्यहाँ चाहिँ हामीलाई चाहिँ प्रष्ट हामी सबैलाई थाहा छ। एफिसीको पुस्तकमा चाहिँ परमेश्वरका हात हतियारको विषयमा लेखिएको छ। उसको इच्छा हाम्रो जीवनमा आउन पाउँदैन। हामी चाहिँ त्यो प्रकारले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारण हाम्रो वचन चाहिँ हामीले लिइरहनुपर्छ, खाइरहनुपर्छ, हृदयमा राखिरहनुपर्छ र त्यसलाई चाहिँ एक्टिभ रूपमा चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले क्रियाशील बनाइरहनुपर्छ। क्रियाशील बनाएन भने चाहिँ काम छैन, हैन? क्रियाशील परमेश्वरको वचन कसरी बनाउने? अब अन्त्यमा 10मा 6:10 एफिसी, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। सुरुमा यहाँ चाहिँ बलवान हौ भनेर चाहिँ लेखेको छ। त्यो भएको कारणले पनि हामी प्रोटेस्ट भएको कारणले पनि एउटा चाहिँ हामी चाहिँ यो कुरो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यस कारण हामी बलवान हुनु चाहिँ महत्त्वपूर्ण छ। क्रिस्चियनहरू चाहिँ लुरे लारे चाहिँ हुनु चाहिँ हुँदैन। क्रिस्चियनहरू चाहिँ बलवान हुनको लागि चाहिँ हामीले चाहिँ धेरै कुराहरू गर्नुपर्ने आवश्यक छ। एउटा सिपाहीलाई कसरी चाहिँ ट्रेनिङ दिन्छ हामी सबैलाई थाहा छ। कसरी चाहिँ बच्चाहरूलाई, साना बच्चाहरूलाई चाहिँ स्कुलमा पढाइन्छ, उनीहरूलाई शिक्षा दिन्छ, उनीहरू शिक्षामा चाहिँ बलवान हुन्छन्, होइन? कसरी चाहिँ किसानले चाहिँ आफ्नो चाहिँ उब्जनीहरू चाहिँ कट्ने गर्छन्, भित्र्याउँछन्, अनि उनीहरू पैसा कमाउँछन्, कसरी उनीहरू चाहिँ त्यसपछि चाहिँ सारा संसारका मानिसलाई खुवाउँछन्, उनीहरू बलवान हुन्छन्। त्यसै कारण हामी चाहिँ बलवान हुनु आवश्यक छ। दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। यो सम्पूर्ण कुरालाई बुझ्यो भने चाहिँ परमेश्वरको हात हतियार नै हो। आज सारा संसारले चाहिँ तिमीसँग चाहिँ कस्तो हतियार छ, तिमीसँग कति पैसा छ, तिमीसँग के छ भन्ने कुरो चाहिँ मान्छेले सिकाइरहेका हुन्छन्। के भन्नुभयो भने विश्लेषकले एकजनालाई चाहिँ लुसिफर भन्दै हामी सबैलाई थाहा छ, चाहिँ संसारका मानिसहरूले पनि बाइबल पढ्न थालिसके। एकजना चाहिँ मेयर साहब कसलाई चाहिँ लुसिफरको ट्याग उनले लगाइदिएछ, अहिले चाहिँ एकदम फेमस भइरहेछ, लुसिफर लुसिफर भनिरहेछ। अब सेकुलर मान्छेले त परमेश्वरको वचन पढेर होइन चाहिँ लुसिफर भन्ने शब्द उनीहरूले चाहिँ बाइबलबाट निकालेर कसैले चाहिँ प्रयोग गरिरहेको छ भने झन् हामीले चाहिँ कति पढ्नुपर्ने रहेछ।
एउटा संसारको मान्छे, परमेश्वरलाई नचिनेको मान्छे, लुसिफर भन्ने शब्द त क्रिस्चियन बाहेक त अरूलाई थाहा हुँदैन, होइन? लुसिफरलाई कसरी फेरि उनले त्यो प्रयोग गर्यो भन्दाखेरि चाहिँ लुसिफर चाहिँ जब चाहिँ परमेश्वरले चाहिँ उसलाई उचाइमा राख्नुभयो, एउटा उचाइ उसले प्राप्त गर्यो, त्यसपछि उसको अहमता बढ्यो, घमण्ड बढ्यो, त्यसपछि लुसिफर तल झऱ्यो। उनले चाहिँ त्यसअनुसार उनले ट्याग लगाएका छन्। उनको चाहिँ पपुलारिटी माथि हाइपमा गयो अनि फेरि डाउन भयो भन्न खोजेको उनले चाहिँ त्यो प्रकारले हो। त्यसो कारण हामीलाई चाहिँ झन् क्रिस्चियनहरूलाई चाहिँ दिवालस, होइन, लुसिफर, शैतान भन्ने कुरा हामी सबैलाई स्पष्ट रूपमा थाहा छ शैतानले के गर्छ भनेर। त्यस कारण चाहिँ यो समयमा चाहिँ हामीले चाहिँ सारा हात हतियार धारण गरौँ। खै त हात हतियार कहाँ छ त? अब यहाँ छ, होइन? हात हतियार चाहिँ हामीले खोज्न जानु पर्दैन, किन्नु पर्दैन, होइन? अमेरिकाबाट चाहिँ त्यो चाहिँ बन्दुक ल्याउनु पर्दैन, होइन? अरू अरू ठाउँबाट चाहिँ ल्याउनु पर्दैन। त्यस कारण चाहिँ क्रिस्चियनहरूको निम्ति चाहिँ हात हतियार यहाँ नै छ। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, प्रष्ट भनेको छ। जब मार्टिन लुथरले चाहिँ यो मुभमेन्ट शान्तिपूर्ण उनले गरे, उनले कुनै पनि चाहिँ घरहरू जलाएनन्, कुनै पनि मानिसहरूलाई मारेनन्। येशू ख्रीष्टले पनि कसैलाई केही गर्नु भएन, कसैलाई मार्नु भएन, बरु आँखा दिनुभयो, मृतकलाई चाहिँ जीवित पार्नुभयो। उहाँले कसैको घर पनि जलाउनु भएन, उहाँको कसैले चाहिँ के गर्नु, एकदमै शान्तिपूर्ण प्रक्रियाद्वारा चाहिँ उहाँले प्रेमको सन्देश सारा संसारका मानिसहरूको निम्ति मुक्ति चाहिँ येशू ख्रीष्टमा सित्तैमा छ भन्ने कुरो चाहिँ उनले गरे। त्यस कारण हाम्रो चाहिँ कहिले पनि क्रिस्चियनहरूले जस्तो सुकै अवस्था परिस्थिति आए पनि हामीले चाहिँ मानिसलाई चाहिँ मार्नुहुन्न। हामी चाहिँ शरीर र रगतको विरुद्धमा होइन, तर अब हामीले चाहिँ गर्नुपर्ने यहाँ चारवटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। यो एउटा शारीरिक कुरा पनि हो, हामीले आँखाले पनि देख्न सक्छौँ, एउटा आत्मिक कुरा पनि हो, यो हामीले आँखाले देख्दैनौँ, जसरी हावालाई हामी देख्दैनौँ, परमेश्वरलाई हामीले देखेका छैनौँ, तर हामीले महसुस गर्छौँ परमेश्वरको उपस्थिति यहाँ छ। अहिले चाहिँ अमेरिकामा कसैले आराधना, त्यहाँ पनि परमेश्वरको उपस्थिति रहन्छ, जसरी यहाँ हावा छ त्यसरी नै त्यो चाहिँ परमेश्वरको उपस्थिति हुन्छ, होइन? परमेश्वरको उपस्थितिलाई चाहिँ हामीले हावा जस्तै नै जहाँ पनि उहाँ पुग्न सक्नुहुन्छ। बुझ्नुहुन्छ, प्रधानताहरूका विरुद्धमा, होइन? गलत सरकार आयो भने क्रिस्चियनहरूलाई दुःख पाउँछ। जसै क्रिस्चियनहरूले चाहिँ पछिल्लो समयमा धर्मनिरपेक्ष आउँदा पनि क्रिस्चियनले कहाँ कहाँ दुःख पाए भन्दाखेरि चाहिँ क्रिस्चियनहरूले अहिले प्रचार गर्न पाइँदैन, होइन? यो त हामी प्रधानताको विरुद्धमा त रगत र मासुको विरुद्धमा होइन, तर क्रिस्चियनले चाहिँ परमेश्वरले आफै भन्नुभएको छ सारा संसारमा गएर सुसमाचार प्रचार गर भन्नुभएको छ। अनि कानुन ल्याउँदाखेरि हामीले चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ, हामीले सुसमाचार प्रचार गर्न पाउनुपर्छ, हामीले चाहिँ आफ्नो गवाही भन्न पाउनुपर्छ, पर्चाहरू प्रचार गर्न पाउनुपर्छ, होइन? अरू धर्मले पनि पाउनुपर्छ। पहिला हेर्ने हो भने मान्छेहरू चाहिँ सडक सडकमा गीत बजाएर, त्यो गिटार बजाएर माइकमा बोलिरहेका हुन्थ्यो, अहिले त लखटिरहेका हुन्छ। प्रचार गर्न लाग्यो नि हे भनेर चाहिँ बुटु बुटु कुदाइरहेको हुन्छ, भिडियोमा के के गरिरहेको हुन्छ, देखिन्छ हामीले सामाजिक सञ्जालमा। त्यस कारण चाहिँ यो सैद्धान्तिक प्रधानता पनि हो आत्मिक रूपमा, त्यो नै हामीले चाहिँ प्रार्थना गर्नुपर्ने हो। मण्डलीले प्रार्थना गर्नु पर्यो, नेपाली मण्डलीले नै प्रार्थना गर्नु पर्यो। सुसमाचार प्रचार नसुनिकन त हामीले कसरी विश्वास गर्ने? तपाईँ र मैले कसैले सुसमाचार नसुनाएको भए हामीले कसरी विश्वास गर्ने? यो चाहिँ लुसिफरको कामै हो। त्यस कारण चाहिँ हामीले यसको विरुद्धमा प्रार्थना गर्नुपर्छ। केही शक्तिहरू छन्, त्यो तपाईँहरूले चाहिँ यसो हेर्नु होला। क्रिस्चियनहरूको दौडलाई रोकिरहेको देखिन्छ, क्रिस्चियनहरूले चाहिँ गर्नुपर्ने काममा चाहिँ बाधा पुर्याइरहेको देखिन्छ र यसको निम्ति पनि हामीले प्रार्थना गर्नुपर्छ। र वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा सत्यतालाई अँगाल्न सक्दैन, न्याय उसले चाहँदैन, सत्यता उसले देख्न सक्दैन, अधिकारलाई मिसयुज गर्छ। र अर्को चाहिँ चौथो नम्बर, स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा चाहिँ हामी हुने रहेछौँ भनेर उनीहरूले चाहिँ एक प्रकारले उनीहरूको एउटा मुभमेन्ट ल्याए। ओहो, हामी यहुदीहरूको पनि परमेश्वरले पहिले प्रतिज्ञा गर्नुभएको थियो अब्राहमलाई, अनि उनीहरूले चाहिँ बिस्तारै बिस्तारै त्यो मुभमेन्ट ल्याएर चाहिँ उनीहरूले आफ्नो देश इजरायल देश अहिले स्थापना गरेको छ। हाम्रा कैयौँ नेपालीहरू क्रिस्चियनहरू चाहिँ त्यहाँ अहिले पनि काम गर्न गएका छन्। त्यो सेनाहरू चाहिँ कसले देख्छ? अरू संसारका मान्छेले देख्दैन, उनीहरूले त मतलबै छैन। उनीहरू त जे देख्छन् त्यो कुरा मात्र विश्वास गर्छन्, जे आँखाले देख्यो त्यो मात्र विश्वास गर्छन्। क्रिस्चियनको चाहिँ त आत्मिक आँखा खोलेको कारणले पनि आत्मिकै हौँ। प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि हामी आत्मिक छौँ, अनि आत्मिक मान्छेले आत्मिक मान्छेलाई चिन्छ, भैँसीले भैँसीलाई चिन्छ, उनीहरू चाहिँ बकुल्लाले चाहिँ बकुल्ला चिन्छ, कागले चाहिँ कागको बथान चिन्छ, चिन्छ चिन्दैन? चिन्छ नि त। यो कुरो चारवटा कुरा हामीले बुझ्यौँ भने क्रिस्चियन जीवन यसरी खराब दिनको सामना गर्न सकेर सबै गरेर खडा हुन सक्ने हौ। अब यहाँ चाहिँ अलिकति यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकको छातीपाटा लाएर खडा हौ। क्रिस्चियनहरूले चाहिँ सत्यता, सत्य चाहिँ क्रिस्चियनहरूको सबैभन्दा ठुलो हतियारै सत्य हो। जब क्रिस्चियनहरूले सत्य बोल्न सक्दैन भने क्रिस्चियनहरूको त्यो चाहिँ मैले पेन्ट लगाइरहेको छु, अहिले पेन्टमा बेल्ट छ, यो बेल्ट खुस्यो भने बिजोत हुन्छ। तपाईँहरूले साडी लाउनु भएछ, साडी खुस्यो भने के हुन्छ? बिजोत हुन्छ। जब हामी सत्य बोल्न सक्दैनौँ, भन्न सक्दैनौँ, गर्न सक्दैनौँ भने चाहिँ अनि त्यो कम्मरमा सत्य त्यो खुसियो झऱ्यो भने हामी बर्बाद हुन्छौँ। क्रिस्चियनको आत्मिक जीवनको हतियारै सत्य हो। अनि त्यस कारण परमेश्वर भन्छ सत्यले तिमीहरूलाई स्वतन्त्र पार्छ भने त्यतिकै भन्नु भएन। अनि सत्यताको लागि बरु हाम्रो चाहिँ ज्यान जाओस् म सत्य बोल्छु भन्ने क्रिस्चियन चाहिँ शक्तिशाली हुन्छन्, बलवान हुन्छन्। धार्मिक छातीपाटा, धार्मिकता चाहिँ महत्त्वपूर्ण छ। परमेश्वरले सित्तैमा दिने धार्मिकता यो पनि हामीले चाहिँ लगाउनु पर्ने, छातीपाटा लगाएर खडा हुनुपर्ने, खडा हुने है। त्यसपछि खुट्टामा मिलाको सुसमाचारको जुत्ता लगाएर तयार हौ। अनि अघि नै मैले भने नि सुसमाचार रोक्ने धेरै कुरा छन्। त्यस कारण हामीले चाहिँ सुसमाचारको जुत्ता, तपाईँ चाहिँ कुन चाहिँ जुत्ता लाउनुहुन्छ, कति हजारको जुत्ता लाउनुहुन्छ, कति हजारको मोजा लाउनुहुन्छ त्यो महत्त्वपूर्ण छैन। तपाईँको खुट्टाले चाहिँ सुसमाचार प्रचार गर्नलाई कति जान्छ, तपाईँ कति हिल लगाएर त्यो महत्त्वपूर्ण छैन, कति तपाईँ चाहिँ राम्रो चाहिँ चप्पल लाउने महत्त्वपूर्ण छैन, तर सुसमाचारको जुत्ता लगाएर तयार हुने चाहिँ महत्त्वपूर्ण छ। त्यस कारण चाहिँ क्रिस्चियनले चाहिँ जहिले पनि सुसमाचार, हाम्रो मुद्दा सुसमाचार हो, अरू चाहिँ परमेश्वरको मुद्दा हो। परमेश्वरले कसरी काम गर्नुहुन्छ हामीलाई थाहा छैन। यो विपत्ति आउँछ भने हामीले कहिले चाहिँ सोचेको थियो? कसैले सोचेको थिएन। हाम्रो काम चाहिँ सुसमाचार हाम्रो मुद्दा हो, परमेश्वरले राखिदिनु भएको हो र परमेश्वरले अरू मुद्दालाई परमेश्वरले बिस्तारै आफ्नो समयमा काम गर्नुहुन्छ। साथै विश्वासको ढाल उठाओ। तपाईँ र म त कहिले शङ्का आउँछ, त्यसो परमेश्वर कति ठाउँमा चाहिँ ऐ अल्प विश्वासी भन्नु पनि भएको छ। त्यस कारण चाहिँ हामी पुरा विश्वासको साथ दुष्टका सबै अग्निबाणहरू निभाउन सक्छौँ, होइन? त्यो चाहिँ दुष्टले चाहिँ दुष्ट्याइका अग्निबाणहरू हामीलाई फ्याल्छ, त्यो चाहिँ हामीलाई चाहिँ हाम्रो विश्वासको कारणले हो। हामीसँग रोक्ने अरू कुनै पनि उपाय छैन, हामीसँग चाहिँ त्यसले हामी निभाउन सक्छौँ। मुक्तिको टोप लगाओ। मुक्ति भनेको महत्त्वपूर्ण हो। ए तिमीले मुक्ति खै थाहा छैन, परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न, मुक्ति त पाउँछ भनेर चर्चमा त सुनेको हो, मुक्ति चाहिँ है भन्ने कुरो चाहिँ हामीले गर्नु हुँदैन। प्रष्ट धारणा क्रिस्चियनको चाहिँ मुक्तिको टोप लगाएको हुनुपर्छ। टोप क्याप लगाएपछि सबले देख्छन्, टोपी लगाए सबले देख्छन्। त्यस कारण हामीले चाहिँ यो हेर्ने बित्तिकै यो क्रिस्चियन हो, यो मान्छेले चाहिँ मुक्ति पाएको हो, टोप लगाएको हुनुपर्छ। पवित्र आत्माको तरबारले हो। त्यसमा पवित्र आत्मा हाम्रो मण्डलीले सबैभन्दा बढी चाहिँ प्राथमिकता दिन्छ। त्यस कारण हामी पवित्र आत्मा हामीले तरबार लिनुपर्छ। त्यो तरबारको काम हामी सबैलाई थाहा छ, त्यसले आफूलाई पनि काट्न सक्छ, हामीले गलत गऱ्यौँ भने अरूलाई पनि हामीले चाहिँ त्यो गर्न सक्छौँ। त्यो चाहिँ पवित्र आत्माको तरबार साँच्चीको तरबार होइन। आत्मिक मान्छेले मात्र बुझ्छ, यो आत्मिक मान्छेले मात्र बुझ्छ। जो चाहिँ परमेश्वरको वचन हो। तरबारसँग चाहिँ कति लाग्ने हुन्छ तरबार, होइन? त्यो चाहिँ परमेश्वरको वचनसँग लिएको छ। र वचन जब हामीले चाहिँ अटोमेटिक रूपमा चाहिँ हामीले चाहिँ ग्रहण गर्छौँ, लिन्छौँ, सञ्चय गर्छौँ, अनि बुझ्छौँ, आफ्नो दिमागमा राख्छौँ, हृदयमा राख्छौँ, बोलीमा राख्छौँ, व्यवहारमा राख्छौँ, खुट्टामा राख्छौँ, सत्यताको कर्म चाहिँ गर्छौँ भने हामी अटोमेटिक रूपमा चाहिँ बलवान हुन्छौँ र परमेश्वरको वचनले त्यसपछि हाम्रो जीवनमा काम गर्न थाल्छ। सब समय पवित्र आत्मामा प्रार्थना गर। त्यसरी हामी चाहिँ प्रार्थना निरन्तर रूपमा गरिरहनुपर्छ। त्यसकारण चाहिँ यो समयमा चाहिँ हामीले क्रिस्चियनहरूले गर्नुपर्ने काम यिनै नै हुन्। मुक्तिको टोप हुन्छ, होइन? सुरुमा के लाउने? मुक्तिको टोप, होइन? त्यसपछि बुझ्नको लागि, अनि त्यसपछि विश्वासको ढाल, त्यसपछि धार्मिकको छातीपाता, जसले तपाईँलाई चाहिँ आक्रमण, तपाईँले कसैले चाहिँ है त चाहिँ यस्तो भन्दा त परमेश्वर आफैले आफ्नो धार्मिकता प्रकट गरिदिनुहुन्छ। तपाईँले कसैले चाहिँ तिमी फलानु हो, यो गर्यो, खतम काम गर्यो, नराम्रो काम गर्यो भन्दाखेरि अटोमेटिक रूपमा चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई धार्मिकता चाहिँ प्रकट गरिदिनुहुन्छ। सत्यता कम्मरमा तपाईँले कस्नुहोस्, त्यसपछि तल चाहिँ लास्टमा सुसमाचारको जुत्ता, वा तपाईँलाई तलबाट पनि ल्याउन सक्नुहुन्छ, होइन? ड्रेस लाउँदाखेरि पहिला हामी मोजा लाउँछौँ, जुत्ता लाउँछौँ, पेन्ट लाउँछौँ, पेटी लाउँछौँ, होइन? त्यसपछि सर्ट लाउँछौँ, होइन, त्यसो टक्क मिलाउँछौँ, ऐनामा हेर्छौँ, त्यसरी टोपी पनि कसरी लाउँछ भने टोपी लाउँछौँ, नभए कपाल मिलाउँछौँ, होइन। यसरी चाहिँ एउटा क्रिस्चियनले चाहिँ गर्नुपर्ने लाइफ एउटा डेली लाइफ हो। र चाहिँ एउटा चाहिँ आर्मीले जसरी गर्छ त्यसरी हामीले चाहिँ यो सम्झनु होला। क्रिस्चियनले नै मात्र प्रोटेस्ट गर्न सक्छ यो देशलाई। ए अब केही पनि नहुने रहेछ भन्ने अवस्थामा जब चाहिँ हामी यी कुरामा हामीले ध्यान दिन्छौँ भने परमेश्वरले जसरी इजरायल देशलाई चाहिँ लडेको देश थियो, चाहिँ एकदमै बिलाएको देश थियो, केही नभएको देश थियो, परमेश्वरले चाहिँ त्यो देशलाई शक्तिशाली बनाउनु भयो। त्यसरी नै क्रिस्चियनलाई चाहिँ हामीलाई चाहिँ यो देश दिइएको छ र हामीले चाहिँ यी कुरा चाहिँ गऱ्यौँ भने चाहिँ हाम्रो देश सगरमाथाको देश, परमेश्वरले वास्तवमा हामीलाई चाहिँ हाम्रोभन्दा उचाइ कसैको पनि छैन, त्यो उचाइ चाहिँ हामीले कायम गरेका छौँ। शिर होइन, परमेश्वर जसले शिर भन्नु चाहिँ म तिमीहरूलाई शिर तुल्याउनेछ। नेपाल चाहिँ शिर देश हो। अनि यसमा चाहिँ अहिले चाहिँ गोलमाल ल्याएको कारणले हामीले यो छ र क्रिस्चियनले चाहिँ महत्त्वपूर्ण चाहिँ प्रार्थना गर्नुहोला, हामीले गर्नुपर्छ। र परमेश्वरले हामी सबैलाई अनुग्रह गर्नुभएको होस्। अझै बाँकी थियो र समयको पाबन्दीले यति नै राख्न चाहन्छु। परमेश्वरले सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।